गइराख्यो भने आउने दिनमा जलवायु परिवर्तन अझ विकराल हुन थाल्छ र त्यसको प्रभाव अझ विकराल हुन थाल्छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ के गर्ने हो त भन्दाखेरि एडाप्टेसनमा जाने हो, अनुकूलन। अब कस्तो हुन्छ भन्दाखेरि हामीले एडाप्टेसनमा जाँदा जाँदै पनि हैन, बाढी हरेक वर्ष आइरहेछ, त्यसले गर्दाखेरि हामीले तटबन्ध बाँध्नु पर्यो र आफ्नो घर अलि अग्लो ठाउँमा राख्नु पर्यो, बनाउनु पर्यो भनेर त्यति गर्दा गर्दै पनि हाम्रो क्षमताले भ्याउने भन्दा यदि ठुलो जलवायुजन्य घटनाहरू यसरी भयो कि त्यो हाम्रो एडाप्टेसनको क्यापेबिलिटीलाई पनि ओभरवेल्म गर्ने खालको, कि त्यसलाई पनि जित्ने खालको एकदमै ठुलो खालको घटना भयो भने चाहिँ त्यसलाई हामी लस एन्ड ड्यामेज भन्छौँ। जुन एउटा सामान्य हाम्रो चाहिँ क्षमताले भ्याउने भन्दा ठुलो काम गरिसक्दा पनि त्यसलाई पनि जलवायुजन्य घटनाले जित्यो। जस्तो मेलम्चीको बाढी, त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता नेपालमा गाह्रो थियो, हैन। हामीले जस्तो सुकै एडाप्टेसनमा मेजरमा गए पनि त्यो घटना हुने सम्भावना धेरै थियो। नखु खोलामा काठमाडौँ उपत्यकाको ड्रेनेज सिस्टम धेरै राम्रो बनाउँदा बनाउँदै पनि त्यो घटना भयो नि त। काठमाडौँमा रातभरि भनौँ न त्यो 100 मिलिमिटर पानी पर्दाखेरि पनि बिहान कहीँ पनि पानी देखिँदैन। यस्ता धेरै विकसित देशहरूमा त्यो हुँदैन, हैन। र पनि त्यो बेलामा यति ठुलो बाढी आयो कि काठमाडौँमै धनजनको ठुलो क्षति भयो। त्यसलाई हामी चाहिँ लस एन्ड ड्यामेज भन्छौँ। त्यसले गर्दा युएनएफसिसीले के भन्छ भन्दाखेरि हामीले एडाप्टेसनको अत्यधिक उपाय गर्दा गर्दै पनि यति ठुलो जलवायुजन्य घटना भयो कि त्यसले त्यो उपाय गर्दा गर्दै पनि यदि क्षति गर्छ भने त्यसलाई चाहिँ हामी लस एन्ड ड्यामेज भन्छौँ। अब यसको हामी अगाडि बढ्दाखेरि यो मेलम्ची रिभर बेसिनकै यो यता यो चनौटे भन्ने ठाउँ हो, यो हेलम्बु गाउँपालिका पर्छ। यो नदी हो, यो बस्ती हो, हैन। बाढी आउनुभन्दा अगाडि र पछाडिको कुरा। यो त इकोनोमिक लस एन्ड ड्यामेज भयो, कति घर बग्यो, कति क्षति भयो, यसको त एउटा विवरण आउँछ, लाखमा आउला, करोडमा आउला, अरबमा आउला, हैन। तर यो यही मध्ये एउटा घर गुमाउनु भएको आमा हो, उहाँ छ, हैन। उहाँलाई हामीले पर्मिसन लिएर, र उहाँको छोरा पनि सँगै हुनुहुन्थ्यो, उहाँको पर्मिसन लिएरै हामीले फोटो खिचेको। उहाँ चाहिँ हरेक दिन आफ्नो नयाँ सरेको घरबाट हरेक दिन आफ्नो भत्किएको घर हेर्न जानुहुन्छ, एभ्री डे, करिब 300 मिटर हिँडेर, हैन। त्यो हेरेर दिनभरि बसेर यसो बिलौना गरेर फर्किनुहुन्छ। त्यो उहाँले नै हामीलाई भन्नुभएको कथा हो। अब उहाँको त्यो पीडालाई हामीले कसरी नाप्ने, हैन? यसको त हिसाब निस्किन्छ, त्यसको हिसाब कसरी निकाल्ने हामीले, हैन? त्यो चाहिँ नन इकोनोमिक हो, यो चाहिँ इकोनोमिक हो, त्यो नन इकोनोमिक हो, हैन? अब अर्को उदाहरण यहाँ छ। यो मेलम्चीको घटनापछि, हैन, हातमा उहाँले भनौँ अरू सामानहरू बोकेर जान सक्नुहुन्थ्यो नि त, तर उहाँले देउताकै फोटो बोक्नुभयो। देउताको फोटोको बजारमा कति पर्छ होला, हैन? उहाँले अरू महत्त्वपूर्ण महँगो सामानहरू जोगाउन सक्नुहुन्थ्यो नि त। त्यसले गर्दाखेरि उहाँलाई के भयो त भन्दाखेरि त्यो देउताको महत्त्व बढी भयो। आफूले पूजा गरिराखेको देउता हो नि त, त्यसको चाहिँ नि इकोनोमिक भ्याल्यु नै हेर्ने हो भने उहाँले त हजारौँ रुपियाँ पर्न सक्ने अरू सामान बोक्न, ल्यापटप बोक्न सक्नुहुन्थ्यो होला, अरू केही बोक्न सक्नुहुन्थ्यो होला नि त। त्यो पनि नन इकोनोमिक लस नै पर्छ, हैन? अब अर्को यो चितवनको यो टिकौली वेटल्यान्ड हो, हैन? कुनै समयमा यसरी हरिणहरू चाहिँ नि तर्ने ठाउँ कम्प्लिटली सुक्यो, हैन? कुनै ठाउँमा यसरी चाहिँ यो ओरिएन्टल डार्टरहरू आएर बस्ने ठाउँ कम्प्लिटली सुकेर अहिले एक्सकाभेटरले खनेर कहीँबाट पानी ल्याएर चाहिँ त्यहाँ पानी म्यानेज गर्नुपर्ने अवस्था छ। अब तपाईँको खगेरी नदी पनि, यो 20 हजारी ताल पनि यसरी सुक्न थालिसक्यो कि त्यो खगेरीको पानी त्यहाँ नलग्ने हो भने, हैन, त्यो त्यहाँको चाहिँ पर्यटन र बायोडाइभर्सिटी दुवै सकिने सम्भावना हुन्छ। अब बायोडाइभर्सिटी सकियो भने के हुन्छ त भन्दाखेरि त्यहाँ गएका पर्यटकहरूलाई त्यहाँको गोटे समुदायले, मुसहर समुदायले, थारू समुदायहरूले आफ्नो संस्कृतिहरू देखाएर जुन दुई चार पैसा आम्दानी गरेर राख्नु भएको छ, त्यसमा पनि प्रभाव पर्ने सम्भावना छ। किनकि त्यो एरियाको इको टुरिज्म कम हुने बित्तिकै त्यसको चाहिँ नि प्रभाव चाहिँ त्यहाँसम्म पर्छ। झट्टै हेर्दाखेरि त्यो देखिँदैन। नदी सुकेर स्थानीय बासिन्दाको आम्दानी कसरी कम हुन्छ त भन्दाखेरि कृषि उत्पादन घटेर मात्र कम हुन्छ जस्तो लाग्छ, तर त्यसका धेरै कन्सिक्वेन्सेसहरू हुन्छ। अब अर्को यो हामीले हेर्ने हो भने यो पश्चिम नेपालतिर, यो बर्दिया र कैलालीतिर हेर्ने हो भने यस्ता थुप्रै यो जडीबुटीहरू छन् जुन चाहिँ अधिकांश अलिकति मोइस्ट ठाउँमा के अलिकति भिजेको ओसिलो, होइन, वेटल्यान्डहरूमा पाइन्छ, जुन अहिले चाहिँ नि बदलिँदो जलवायु परिवर्तनको कारणले गर्दा बढ्दो जुन खडेरी छ नि, खास गरी पश्चिम नेपालमा, त्यसले गर्दाखेरि घट्दै गएको कारणले गर्दाखेरि उहाँहरूको आम्दानी पनि घटेको एउटा, प्लस स्वास्थ्यमा पनि एकदम नकारात्मक असर परेको। किनकि यस्ता मानिसहरू अहिले पनि बर्दियामा अब चितवनमा चाहिँ त्यस्ता मानिसहरू बाँकी रहेनन्। अब यो केमिकल औषधि नै नखाएको मान्छे भेटिन अब चाहिँ चितवनमा गाह्रो छ, तर बर्दियामा अहिले पनि भेटिन्छ। अहिले पनि 100-200 को सङ्ख्यामा यस्ता मान्छे भेटिन्छन् जसले आजसम्म केमिकल औषधि खानु भएकै छैन, यही औषधि खानु भएको छ र आफ्नो परिवारलाई केही भयो भने उहाँहरूले यही आफ्नो ट्रेडिसनल नलेज युज गर्नुहुन्छ। तर विकल्पमा अब के भयो त भन्दाखेरि यसको सट्टा अब केमिकल औषधि खानुपर्ने अवस्था आयो। अब यसको दुईटा लस भयो, एउटा बजारमा औषधि किन्नु पर्यो, त्यो पनि एउटा लस भयो। अब त्यो औषधि खाँदाखेरि हुने स्वास्थ्यमा गर्ने हानि पनि लस भयो। अब मेरो त कस्तो भयो भने 4 पुस्तादेखि हामी सिटामोल खाएर आइरहेको छौँ, पारासिटामोल। मेरो बराजुले पनि खाएको, बाजेले पनि खाएको, बुवाले पनि खाएको, मैले पनि खाएको। मैले त त्यस औषधि पचाउनलाई त इनहेरिट गरिसकेँ नि त। सामान्य मलाई ज्वरो आयो भने डाक्टरले आँखा चिम्लेर मलाई 500 mg को फ्लेक्जन लेखिदिन्छ, तर मेरो पुस्ताले कहिले त्यो औषधि खाएको छैन, मैले आजीवन खाएको छैन। अब जङ्गलमा त्यो औषधि पाउँदैन, एकैचोटि 500 mg को फ्लेक्जन खायो भने मान्छे कोल्याप्स गर्दो रहेछ। त्यस्ता उदाहरण पनि भेटियो, होइन। त्यसले गर्दाखेरि अब त्यो यसलाई कसरी अब हामीले मापन गर्ने? अब अर्को मेरो घर चाहिँ वीरगन्ज हो, मैले वीरगन्जकै उदाहरण ल्याएँ। पोहोर एकदमै त्यो चापाकलहरू सुक्यो, होइन। यसपालि चाहिँ फर्चुनेटली प्री मनसुनमा पर्याप्त पानी परेको कारणले गर्दाखेरि विकराल समस्या आएन। पोहोर चाहिँ त्यो समस्या थियो, आउटब्रेक हो। त्यो कारण के हो त भन्दाखेरि मान्छेले किन फुटाएको त्यो भन्दाखेरि चापाकलमा पानी आउँदैन। हाम्रो घरमा पनि 42 सालमा गाडेको चापाकल पोहोर सुक्यो, होइन। तपाईँको चाहिँ झन्डै झन्डै 230 फिट गहिरो चापाकल हो, पोहोर हाम्रो घरमा पनि सुक्यो, होइन। त्यसले गर्दाखेरि त्यहाँसम्म चाहिँ नि यसको इम्प्याक्ट छ। अब जलवायु परिवर्तनको इम्प्याक्ट जस्तो पोहोर साल जाडोमा थोपै पानी परेन, होइन। 82 सालको विन्टर यसपालि पनि परेन। यो चौथो विन्टर हो जसमा मङ्सिर पुस माघमा थोपै पानी नपरेको नेपालमा, लगातार चौथो विन्टर, होइन। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि तराईमा पानी परेन, खडेरी भयो, त्यो कारणले गर्दा चापाकल सुक्यो। तर त्यसको कन्सिक्वेन्समा के भयो त? हैजा फैलियो। तर हैजा चाहिँ नि फैलिएको मुख्य कारण चाहिँ नि जलवायु परिवर्तन हो भन्ने कुरा चाहिँ कोही पनि कुनै पनि विवरणमा र चाहिँ सरकारी दस्तावेजमा त्यो कुरो आएन। तर कारण हामीले खोतन यो जाँदाखेरि यहाँ। अब अर्को उदाहरण हेरौँ मुस्ताङ, होइन। अब यो मुस्ताङ भनेको ट्रेडिसनल हाउस हो नि, तपाईँको माटाकै भित्ता हुन्छ, माटाकै छाना हुन्छ, किनकि मुस्ताङमा पानी पर्दैन। अहिले मनसुनमा स्प्रे गरे जस्तो पानी पर्छ, हामीले चाहिँ त्यो स्प्रे गरे जस्तो जाडो महिनामा हिउँ पर्ने हो, त्यही हिउँले चाहिँ त्यहाँको माटोमा चिस्यान मेन्टेन गर्छ र उर्वरा शक्ति हुन्छ। अब के हुन थाल्यो भन्दाखेरि चैतमा चाहिँ मुस्ताङमा टेम्परेचर 0 डिग्री नाग्न थाल्यो कि। पहिला पहिला चाहिँ वैशाख नलागेसम्म 0 डिग्री नाग्दैन थियो रातको समयमा, अब चैतमै 0 डिग्री नाग्छ, 3-4 सजिलै पुग्छ रातको समयमा। हिउँ पर्ने बेलामा पानी पर्छ, पानी परेपछि के हो त? माटाको छाना त बगाउने हो। अब के हो त उहाँहरूले अहिले अब यो मुस्ताङ हेर्नु, जोमसोम हेर्नुहोस्, यहाँ जस्ताको छाना, घाम त कति चर्को लाग्छ, धेरैजना जोमसोम जानुभएको छ। अब चर्को घाम तपाईँको वैशाख जेठमा लागेपछि जस्ता यसरी तात्छ, कोठाको तापक्रम 30-31 डिग्री पुग्छ। अनि उहाँ त खाप्से बनाउनु भएको हुन्छ यो लोसारमा, खाप्सेमा त चौरीको दुध र अन्डा हुन्छ। पहिला पो यस्तो घर थियो, गर्मीमा तपाईँको 16-17 डिग्रीभन्दा यो घर ताप्दैन थियो, फ्रिजको जस्तै टेम्परेचर हो। अब 31 डिग्रीमा तपाईँले खाप्से राख्नुभयो, अन्डा र चौरीको दुधले बनेको चिज त बिग्रिन्छ, अब खायो डायरिया हुन्छ। हिजोको दिनमा त्यही खाप्से 6 महिना पुग्थ्यो, अब खाप्से खायो डायरिया भयो, अब के खाने भन्दा चाउचाउ खाने। भन्दा उहाँको कल्चरलाई कसरी हिट गर्यो, होइन। पहिला यो चिसो घरमा यो लुगा लाउन सकिन्थ्यो, अब त्यो जस्तामा कहाँ त्यो लुगा लाउन सक्नु त, टी सर्ट र हाफ प्यान्ट लाउनु पर्यो। त्यसले गर्दाखेरि हामीहरूको कल्चर, हामीहरूको फुल यो भनौँ न यो क्लोदिङ प्र्याक्टिस, हामीहरूको ट्रेडिसनल कस्ट्युम, हामीहरूको फुडिङ ह्याबिट, यसलाई पनि क्लाइमेटले कसरी इम्प्याक्ट गरिराखेको छ, यसलाई हामीले कसरी नाप्ने, यो त नाप्न गाह्रो छ, पैसामा कसरी यो लसलाई मेजर गर्ने, होइन। अब झट्टै हेर्दाखेरि अब केलाई हामीले इकोनोमिक र केलाई नन इकोनोमिक भन्ने त भन्दाखेरि यदि यो जलवायु परिवर्तनले हाम्रो बिजनेसलाई नै इम्प्याक्ट गर्यो, एग्रिकल्चरल प्रोडक्सन, टुरिज्म, पूर्वाधार र हामीहरूको चाहिँ प्रपर्टी, यसलाई गरेको इम्प्याक्ट जसलाई हामी चाहिँ ठ्याक्कै पैसामा मापन गर्न सक्छौँ, होइन, त्यसलाई चाहिँ हामी इकोनोमिक लस एन्ड ड्यामेज भन्छौँ। अर्को भनेको चाहिँ इन्डिभिजुअल, जसको कसैको लाइफ गयो, त्यो लाइफलाई कसको कति बराबर लाइफ गयो भनेर इन्सुरेन्सले त सर्टेन रकम दिन्छ, सरकारले पनि यति क्षतिपूर्ति भन्छ, तर त्यो हो त मान्छेलाई अब पैसाले चाहिँ अब मापन गर्न सकिन्छ त। अर्को कुरा स्वास्थ्य, होइन, अर्को ह्युमन मोबिलिटी, जस्तो एक ठाउँमा पानी नै नभएर अर्को ठाउँमा सर्नु पर्यो, ठुलो विपद भयो अर्को ठाउँमा सर्नु पर्यो, होइन। त्यसै गरी सोसाइटीमा टेरिटरी, कल्चरल हेरिटेज, होइन, अब जस्तो अब हामीहरूको यो नखुकै केसमा, हाम्रो रोसीकै केसमा थुप्रै त्यस्ता कल्चरल हेरिटेजहरू, पुरानो पुरानो मन्दिरहरू, श्राइन्सहरू, होइन, रिलिजियस श्राइन्सहरू बगाए, गुम्बाहरू बगाएको केसेस छ। हामीहरूको यो यो के भन्छ मेलम्चीको हकमा, होइन। त्यसै गरी हामीहरूको तल यो कर्णाली डाउनस्ट्रिममा थुप्रै मठ मन्दिरहरू, फेरि कस्तो भन्दाखेरि त्यहाँ कर्णाली डाउनस्ट्रिममा बस्ने थारूहरूको चाहिँ मन्दिर हुँदैन, उहाँहरूको चाहिँ अलिकति डेन्स जङ्गलमा पुरानो पुरानो पिपलको रुख मुनि एउटा दुईवटा ढुङ्गा गाड्ने, त्यो जेनेरेसन्सदेखि त्यसैको पूजा गर्ने हुन्छ। त्यो त कम्प्लिटली बगाएर कहाँ पुर्यायो कहाँ पुर्यायो, त्यसलाई हामीले कसरी मापन गर्छौँ, होइन। र अर्को चाहिँ इन्भाइरोमेन्टमा इकोसिस्टम, होइन, कुनै एउटा वन्यजन्तु नै लोप हुनसक्छ, होइन। र अर्को हामीहरूको बायोडाइभर्सिटी, जैविक विविधता। अब यो मेलम्चीमा यो आइसकेको बाढीले गर्दाखेरि धेरै किसिमको माछाहरू त्यहाँ पाइन छाड्यो र खास गरी त्यहाँको दनुवार समुदाय, रोसीमा पनि त्यही केस हो, दनुवार समुदायहरू चाहिँ अब त्यो माछा नपाइसकेपछि अब कहाँ जाने, होइन। उहाँहरूको चाहिँ एउटा यो के भन्छ रेगुलर एउटा जुन जीविकोपार्जनको विकल्पहरू हुन्छ त्यो नै मासिएको अवस्था छ।
माझी समुदाय पनि माझी समुदाय पनि छ।
हजुर, माझी पनि छ, माझी त ट्रेडिसनली भइ नै हाल्यो।
म मेलम्ची नै नजिकै हो, म त्यही भएर मलाई।
ए हजुर हजुर। अब यसको अब हामीले हेर्दाखेरि अब यो म अगाडि बढेँ। अब रिसर्च डिजाइन हामीहरूको कसरी भएको थियो भन्दाखेरि थोरै अब हामीहरूको रिसर्चकै कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ नि कर्णाली डाउनस्ट्रिममा 125 र मेलम्चीमा चाहिँ नि 50वटा, होइन, सम्म हाउस होल्डको डेटालाई लिएर हामीले चाहिँ इकोनोमिक र non economic loss and damage हामीले असेसमेन्ट गरेका थियौँ। अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भन्दाखेरि कर्णाली र मेलम्चीको उदाहरण मैले यहाँ देखाएँ, म एकछिनमा रोसी र उसमा पनि आउँछु, नखुमा पनि। के हुँदो रहेछ भन्दाखेरि कुनै पनि जलवायुजन्य क्षति हुँदाखेरि तिनवटा फ्याक्टर हुन्छ। एउटा प्रिडिस्पोजिङ फ्याक्टर भन्छ, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि ऊ कतिको भलनरेबल थियो, होइन, ऊ कतिको चाहिँ नि भनौँ न एउटा सम्भावित जोखिम या चाहिँ विपद घटनामा ऊ एक्सपोज थियो, त्यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। प्राय सोझो हिसाबले भनौँ, कोही एकदमै गरिब व्यक्ति खोलाको छेउमा बसेको छ भने उसलाई चाहिँ नि जलवायुजन्य घटनाले दुःख दिने सम्भावना धेरै भयो एउटा, है। दोस्रो कुरा के हुन्छ भन्दाखेरि जलवायु परिवर्तनकै घटना, होइन, ऊ खोलाकै छेउमा छ तर त्यहाँ कहिले पनि ठुलो पानी परेन, बाढी नै आएन भने ऊ सुरक्षित हो, होइन। एउटा ऊ खोलाभन्दा अलिकति माथि नै थियो, सुरक्षितै जस्तो लागेको थियो, तर जलवायुजन्य घटना नै यति ठुलो भइदियो कि उसलाई भेट्यो, होइन। यो त्यसले पनि चाहिँ के गर्दो रहेछ त त्यो भलनरेबिलिटीलाई बढाउँदो रहेछ। तेस्रो कुरा प्रोटेक्टिभ फ्याक्टर, ठिक छ, ठुलो बाढी आयो, अब घरलाई भेट्न लाग्यो, होइन, घर त अब जाने हो, तर त्यहाँ तयारी कस्तो छ, तत्काल हेलिकप्टरमै गएर ती मान्छेहरूलाई रेस्क्यु गर्ने खालको तयारी छ भने फेरि के भयो त उहाँहरूको भलनरेबिलिटी कम भयो, किन घर बग्यो, ज्यान जोगियो, विकल्प त तत्काल व्यवस्था भएको छ भने त त्यो फेरि भलनरेबल भएन, होइन। त्यसले गर्दाखेरि यी तिनवटा कुरा हुँदो रहेछ भन्दाखेरि उहाँहरू आफै कतिको सङ्कटासन्न या चाहिँ सीमान्तकृत हुनुहुन्छ, नम्बर 1। नम्बर 2, त्यहाँ विपदजन्य घटना हुन सक्ने सम्भावना कतिको छ, नम्बर 2। नम्बर 3, त्यहाँ चाहिँ नि तपाईँको तत्काल चाहिँ त्यो उहाँहरूको रेस्क्यु र प्रोटेक्टिभ र प्रिभेन्टिभ मेजर छ। जस्तो उदाहरणको लागि कर्णालीमा, होइन, कर्णालीमा के हुन थाल्यो भन्दाखेरि विगतको तुलनामा बाढी अहिले कर्णाली रिभरमा बढी आउन थाल्यो। त्यसको कारणहरू अब त्यो छुट्टै छ, त्यतातिर नजाऊँ। तर फ्रिक्वेन्ट फ्लडिङ पहिलाको तुलनामा बढ्यो। भयो के भन्दाखेरि सर्ट टर्ममा एकदम ठुलो पानी पर्ने माथि, होइन, 2 घन्टा कसैले पहिला जस्तो 2 दिन 3 दिन लगाएर पर्नुपर्ने पानी रातभरिमा 4-5 घन्टामा पर्ने, डाउनस्ट्रिममा बेसरी फ्लडिङ हुने, पहिले पनि तपाईँको चाहिँ बाढी नआउने खेतमा पनि अब धेरै बाढी पस्न थाल्यो। तर के हुन्छ भन्दाखेरि भोलिपल्ट ती पर्सिपल्ट त बाढी त क्लियर हुन्छ, फेरि 3 हप्ता थोप्पो पानी पर्दैन, त्यही ठाउँ फेरि बेसरी सुक्खा हुन्छ, बालुवा ल्याएर थुपारिदियो, यति तातो हुन्छ कि अलिअलि बचेको प्लान्टहरू पनि त तातोले गर्दाखेरि त्यसमा चाहिँ नि मकैमा धोका लाग्न पाउँदैन। अब यो समस्या त बढिरहेछ। अब यसको लागि कसरी त्यहाँका मान्छेहरूलाई भलनरेबल हुनबाट कसरी जोगाउने त भन्दाखेरि प्र्याक्टिकल एक्सनकै एउटा परियोजना छ। अब त्यसमा चाहिँ कस्तो भने प्यारामेट्रिक इन्सुरेन्स भन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि यति समयभित्र यति ठुलो पानी परेर बग्ने बाढी आउने बित्तिकै उहाँहरूको बिमा गरिएको हुन्छ, अनि डिएचएमको डाटा सोझै इन्सुरेन्स कम्पनीले थाहा पाउने गरी त्यसलाई प्लान गरे हुन्छ। ल 10 घन्टाको अवधिमा 100 मिलिमिटर पानी पर्यो भन्ने बित्तिकै जो किसान हो ऊ बिहान सुतेर उठ्नुभन्दा पहिला उसको खातामा इन्सुरेन्सको पैसा गइसकेको हुन्छ। भनेपछि उसको आज खेत बगे पनि उसलाई केही फरक परेन, किनकि उसको क्रप बाली बराबरको पैसा उसले अब 2 महिना अगाडि नै एडभान्स पाएपछि उसले किन चिन्ता लिन्छ। भनेपछि यसरी पनि हामी के गर्न सक्छौँ त जलवायुजन्य जोखिमलाई हामीले कम्प्लिटली न्यूनीकरण गर्ने एउटा यो उपाय हुनसक्छ। तर त्यो के भयो त प्रिडिस्पोजिङ र प्रेसिपिटेटिङ भएन त प्रोटेक्टिभ फ्याक्टर। त्यसले गर्दाखेरि कि त अब हामीले त्यो सीमान्तकृत जो जो चाहिँ जलवायुको घटनाबाट भनौँ न भलनरेबल हुनुहुन्छ त्यसबाट माथि लैजानु पर्यो उहाँहरूलाई। जलवायुजन्य घटना त हामी भनौँ अब नेपाल जस्तो देशले त घटाउन सक्दैन, होइन? यो त तपाईँको ग्लोबली जसरी कार्बन एमिसन भइरहेछ त्यसले मात्र कन्ट्रोल गर्न सक्ने हो। अर्को प्रोटेक्टिभ फ्याक्टरलाई चाहिँ हामी बढाएर त्यस्ता खालका जोखिमलाई हामी घटाउन चाहिँ सक्छौँ। यदि त्यो नघटाउने हो भने के हुन्छ भन्दाखेरि यस्तो खालको जोखिम हुन थाल्छ। अब हाम्रो कर्णाली र सिन्धुपाल्चोकको केसमा हेर्ने हो भने फेरि अलि सीमान्तकृत समुदायहरू जस्तो थारू, दलित, जनजाति र अरूहरूलाई कस्तो देखिएको छ त, उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि डिजास्टरको केसेसहरू पहिलाको तुलनामा बढेको छ भन्नुभएको छ उहाँहरूले, होइन? तपाईँको खास गरी तपाईँको बाढी र सुक्खाको केसेसहरू कर्णालीमा एकदमै बढेको, सिन्धुपाल्चोकमा पनि एकदमै बढेको भनेर देखिएको छ। तर अब हामीले चाहिँ नि भनौँ न जेन्डर यो जेसी डिसेग्रिगेटेड डेटा हामीले हेर्ने हो भने थारू, दलित, जनजातिमा चाहिँ त्यो समस्या अझ बढी देखियो है। अर्को चाहिँ के छ भन्दाखेरि community perception on climate change impact, होइन? अब उहाँले के भन्नुहुन्छ भन्दाखेरि बाढी पहिरो पहिलाभन्दा 50% भन्दा बढीले बढेको हो भन्दाखेरि अधिकांशले हो भन्नुभएको छ, होइन? 25% भन्दा बढी अलिअलि बढेको हो भन्दाखेरि 25%ले मात्र हो भन्नुभएको छ, होइन? बढेको छैन उस्तै छ हो भन्दाखेरि 2-3%ले मात्रै उस्तै भन्नुभएको छ। भनेको मतलब के भन्दाखेरि सिन्धुपाल्चोक र कर्णाली डाउनस्ट्रिम दुवै ठाउँमा चाहिँ नि विपदजन्य घटनाहरू पहिलाको तुलनामा बेसरी बढेको छ भन्ने कुरा उहाँहरूले भन्नुभयो। राख्ने यस्तो केसेसहरू, एजुकेसन डिसरप्सन, अर्को कल्चरल हेरिटेज लस, त्यहाँ भत्किएको मन्दिर गुम्बाहरू अहिले पनि पुनर्निर्माण हुन सकेको छैन, र अर्को विकनिङ सोसियल कोहेजन। अर्को कुरा के पनि देखियो भन्दाखेरि पहिला समाज जति मिलेर बसेको थियो त्यसमा थोरै डिसरप्सन आएको छ, होइन? त्यो पनि देखियो, विकनिङ सोसियल कोहेजन। त्यसले गर्दाखेरि अब हामीले कर्णालीको हकमा हेर्ने हो भने चाहिँ मेन्टल स्ट्रेस 71%मा देखियो। यो हाम्रो चाहिँ नि यो मेलम्ची र यो रोशी यहाँ हेर्दाखेरि 94%मा चाहिँ हामीले मेन्टल स्ट्रेस भेट्यौँ। यो चाहिँ यो गएको दौरान ठ्याक्कै सन् 2025को अगस्तदेखि 2024को अप्रिलसम्ममा हाम्रो चाहिँ फिल्डमा भएको अध्ययन अनुसार 94%ले चाहिँ के भन्नु भने राति पानी पऱ्यो भने निन्द्रै लाग्दैन। अहिले पनि त्यो डिजास्टर सम्झेर अहिले पनि कस्तो कस्तो गाह्रो हुन्छ, होइन? त्यस्तो खालको कुराहरू उहाँहरूले गर्नु। अब हामीले चाहिँ कस्तो भन्दाखेरि अब भ्यालुएसन मेथड गर्दाखेरि जस्तो घर बग्यो, सेटलमेन्टहरू गयो, सडकहरू गयो भने त्यसलाई हामीले कसरी मापन गऱ्यौँ त भन्दा रिप्लेसमेन्ट कस्ट, त्यसलाई पुनर्निर्माण गर्नु पर्यो भने कति कस्ट लाग्छ, त्यो भन्दा सजिलै इकोनोमिक कस्ट भइहाल्यो, होइन? लाइभलीहुड र इन्कम लसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जस्तो राज्यले के गर्छ भन्दाखेरि ठुलो पानी पर्दा खेत बगायो भने कति धान र कति दाल बग्यो त्यसको मात्रै हिसाब गर्छ, होइन? खेत बग्यो भने त्यसले त अर्को वर्ष त धान रोप्न सकिएन, त्यसपछिको वर्ष पनि सकिएन, त्यसको इभ्यालुएसन हुँदैन। अब तपाईँलाई म अर्को एउटा ज्वलन्त उदाहरण दिन्छु। मेलम्चीमा त अघि जुन मैले तपाईँलाई देखाएँ हेलम्बु गाउँपालिकाको जुन मैले सुरुमा फोटो देखाएको थिएँ नि, यो नाकोटी होइन, सरी तल चनौटी, चनौटीबाट कस्तो परिवार भेटियो भन्दाखेरि उहाँहरूको जग्गा थियो, चनौटी बजार साह्रै विकसित भइसकेको बजार, त्यसलाई त सानो बनेपा भन्थे त्यहाँ, के थिएन त्यहाँ, एभ्रिथिङ थियो, होइन? अनि त्यो बजारलाई सोतर पार्यो। कस्तो थियो भन्दाखेरि त्यो ठाउँमा आनाको 3 लाख रुपियाँसम्म जग्गाको भाउ पुगिसक्यो। अनि एकजना पण्डित सरनेम भएको, थर भएको एकजना परिवारको के थियो भन्दाखेरि ठ्याक्कै 1 रोपनी जग्गा 50 लाखमा बेच्ने, छोरालाई अस्ट्रेलिया पठाउने, होइन? अब त्यसले के गर्यो भन्दाखेरि सोतर पार्यो, उहाँको जग्गा केही भएको छैन, हेर्नुहोस् है, उहाँको घर जग्गालाई चाहिँ छोएको छैन, तर भयो के भन्दाखेरि त्यहाँको जग्गाको भाउ 3 लाखबाट झरेर 30,000 रुपियाँ आनामा आयो। बैना लगेको थियो 10 लाख, होइन, बाँकी 40 लाख पछि तिर्छु भनेर सोतर पारेपछि बैनाले दिनेले के भन्यो भन्दा अब तपाईँको जग्गाको भाउ नै 20,000 भइसक्यो, अब त 16 आना त मलाई कतिमा आउने भयो त, 5 लाखमा आउने भयो, उल्टो बैनाको मैले दिएको 10 लाखको 5 लाख फर्काउनु भन्न आयो, होइन? अब यो कुरा राज्यको कुनै पनि लस एन्ड ड्यामेज असेसमेन्टमा परेन, किन भन्दाखेरि उहाँको त न घर बगेको छ न जग्गा बगेको छ, अब यो लस एन्ड ड्यामेज त त्यहाँ हिसाबमै आयो, होइन? त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ कभर हुनुपर्छ भन्न खोजेको। त्यही भएर लाइभलीहुड र इन्कम लसेसमा सोझो हिसाबले, लिनियर हिसाबले मात्रै हिसाब गर्न हुँदैन, होइन? अब मानौँ उहाँले 50 लाख रुपियाँमा बेचेर छोरालाई अस्ट्रेलिया पठाएको भए, होइन, उहाँको लिभिङ स्ट्यान्डर्ड भोलि कहाँ पुग्थ्यो होला? अब त्यो त अनुमानको कुरा भयो, त्यसको त हिसाब गर्न मिलेन, तर तत्काल अहिलेको हिसाब गरौँ त, होइन? त्यसै गरी अब एग्रिकल्चरल ल्यान्ड र प्रोडक्टिभ लस, यसमा हामी के गर्छौँ भन्दाखेरि यो वर्ष कति धान चाहिँ क्षति हो त्यो मात्रै हेर्छौँ। यहाँ कस्तो रोशी र मेलम्चीमा कस्तो पनि केस देखियो भन्दाखेरि एकचोटि पानीले आएर खेत बगाएको छ, फेरि त्यो खेतलाई अलिकति भनौँ न लगेर त्यसलाई फेरि अलिकति रिक्लामेसन गरेर यो बालुवा थुप्रिएको हो, अलिकति गोबर माटो गर्ने हो भने 2-4 लाख खर्च गर्ने हो भने रिकभर हुन्छ। तर 5 वर्ष भइसक्यो मेलम्चीमा, रोशीमा यो दोस्रो वर्ष हो, उहाँहरू फेरि फर्केर खेतमा जानुभएको छैन, किन उहाँमा त्यो मोटिभेसनै छैन, त्यो मोरल नै छैन त्यो काम गर्ने, होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई मनोचिकित्सक परामर्श अत्यन्त जरुरी छ। त्यो नभएको कारणले गर्दा त्यहाँ लस भइरहेछ। त्यो फेरि राज्य इन्भेन्ट्रीमा त्यो कुरा आएको छैन। त्यही भएर हामीहरूको चाहिँ प्रायोरिटिजमा के हुनुपर्छ भन्दाखेरि पहिला कुरा चाहिँ रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर हुनु पर्यो, जुन अघि हामीले एडाप्टेसनको कुरा गऱ्यौँ नि, त्यो हुँदा हुँदै पनि भत्काइदिन्छ फेरि, होइन। तपाईँको यति जुन किसिमले जलवायु परिवर्तन अहिले भइरहेको छ त्यसले यो हुँदा हुँदै पनि भत्काइदिन्छ। त्यही भएर हाम्रो क्लाइमेट रेजिलिएन्ट लाइभलीहुड हुनु पर्यो, एनइएलडी रिकभरी चाहिँ हुनुपर्छ, होइन। कुनै पनि ठाउँमा ठुलो लस एन्ड ड्यामेज हुने बित्तिकै अघि नै हामीले जुन जुन सेक्टरमा भन्यौँ हरेक क्षेत्रको चाहिँ नि प्रपर त्यसको इभ्यालुएसन हुनु पर्यो, होइन। त्यसको चाहिँ प्रपर इन्भेन्ट्री के भन्छ त्यसलाई, लगत लिनु पर्यो र त्यसपछि mental health, culture, social cohesion यी लेभलसम्ममा जानुपर्छ र रिस्क फाइनेन्स र इन्सुरेन्स छ हाम्रो।